ओके, अन्जन चाहिँ यहाँ खाना खाँदैछ है। अन्जन खै हाँस्दिएको? ओके दिदी नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते बा, सन्चै छु।
ल फेरि तपाईँ घरमा आइपुगेँ है त। ल नानी चाहिँ त्रिसालाई चाहिँ यस्तो छ, उसलाई खाना कसरी खुवाउँछन् भन्ने कुरा चाहिँ आज म तपाईँहरूलाई देखाउँदैछु है। खाना खुवाउन साह्रै गाह्रो छ यो नानीलाई चाहिँ। दिदीको नाम पूजा सुनार हो र धेरै वर्षदेखि तिनजना बच्चाहरू लिएर एक्ली महिला भएर बसिराख्नु भएको छ। उहाँले चाहिँ अब यसरी खाना खुवाउनुहुन्छ बच्चालाई। अब एउटा बच्चा चाहिँ यतापट्टि छ है। भान्जो के छ? यता बस भान्जो। अन्जन चाहिँ खाना खाँदैछ दाल भात, र अर्को अन्जन चाहिँ हिँड्न सक्दैन है। अन्जन त पहिलाभन्दा अझै मोटाएछ है।
यसलाई थाइरोइड भयो कि
थाइरोइड भएछ बिचरा। यस्तै हो, के गर्ने, मोटाएपछि दुब्लाउन गाह्रो हुन्छ।
चिसोमा धेरै पर्छ नि।
मलाई पनि के भएको समस्या, मेरो पनि त्यति त्यस्तो घटेको त छैन। अनि के छ दिदी हालखबर?
त्यो प्याम्पस भनेको भाइ, प्याम्पस यसलाई नभई भने कि प्याम्पस मलाई ल्याउनु पैसा, मलाई न पैसा पनि भएन, ल्याउनु पैसा पनि भएन।
प्याम्पस भनेको ए हजुर डाइपर।
मैले
ए हजुर अहिले म किनिदिउँला नि, अहिले म ल्याइदिउँला नि, के भयो र है।
हेर्नु प्याम्पसमा गएर साह्रै नै गाह्रो भयो कि म त। पैसा नभएर उधारो नदिने, दोकान आउने कसैले पनि उधारो नदिने, साह्रै गाह्रो भयो कि म त।
हजुर हजुर हुन्छ हुन्छ, म हेरिदिन्छु नि अहिले। अनि कसो छ दिदी अहिले?
अहिले अब गाह्रो त भाइ, अब गाह्रो त छ नि एकदम। अब कोठा भाडा पनि तिर्नै पऱ्यो, अब घरबेलीमा पैसा लेखिले भनेछन्।
ए हजुर
अब त्यो अब त्यो भत्ताको पैसा ल्यायो, अब खाने चामलहरू ल्याउने, नुन तेल ल्याउनै पऱ्यो। यी केटाकेटीहरू बिरामी हुन्छन्, यिनीहरूलाई दबाई मुलो गर्नै पऱ्यो।
हजुर हजुर
घरबेटीले नि अब अहिले पनि अब पैसा लियो भने अब कहिले अब के भन्छन्, कहिले कोठा खोज भन्छन्। अब यस्तो केटाकेटी लिएर जाने कता जाने, कसैले कोठा दिन्नन्।
हजुर
मलाई भाइ साह्रै नै गाह्रो भयो कि।
काम गर्दै हुनुहुन्छ कि हुनुहुन्न?
काम त भाइ अब कसरी गर्ने र, यिनीहरूले छोड्नै पाइनँ। अनि एकछिन काममा जाऊँ भने यसो काममा जान्छु भन्छु, अनि त्यहाँबाट अब घरि अब छोरी बिरामी भइदिन्छ, घरि ऊ बिरामी भइदिन्छ। म त काममा त जान्छु भन्नै हुन्न, अब के गर्ने, काममा जान्छु भने चाहिँ त एउटा एउटा बिरामी भइदिन्छन्। अब अस्ति यसो काममा जान्छु, अब एकछिन भयो भने काम गर्छु भनेको त यो छोरीले वाक्ने र वाकेर ज्वरो आएर यसलाई बिरामी भइदियो। म त हिँड्नै पाउन्न कि भाइ, हेर्नु न, म त साह्रै नै गाह्रो भयो।
खाना चाहिँ यसरी खान दिनुपर्छ है। खाना त खान्छ यसले।
खाना पनि खान्छु, खाना त
जेठी छोरी हो नि त तपाईँको?
हजुर ठुली चाहिँ ठुली
जेठी छोरी हो। अब यस्तो छ अवस्था उहाँको घरमा चाहिँ। र अब अहिलेसम्म आजसम्म चाहिँ अब जे जति हुन्छ हाम्रै सहयोगबाट चाहिँ उहाँ चलिराख्नु भएको हो। र पछिल्लो समयमा तपाईँहरू सम्पूर्णलाई थाहा छ म अलिकति बिरामी छु र बिरामी भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूसँग त्यति मैले कन्ट्याक्ट गर्न पाएको छैन, त्यति मैले साथ दिन भान्सा लाउ त्यसमा त त्यति साथ दिन पाएको छैन। र उहाँको तिनवटा बच्चा, दुईवटा बच्चा चाहिँ अपाङ्गता भएका छन् र उहाँलाई चाहिँ सहयोगको आवश्यकता सधैँभरि नै रहिरहेको छ है। अब जति गरे पनि उहाँको लाइफ चाहिँ त्यति उँभो चाहिँ लागेको छैन, त्यही भएर पनि उहाँको घरसम्म फेरि पनि म आइपुगेको छु। अब खाना चाहिँ यसरी खुवाउनु पर्दो रहेछ बच्चालाई है। यो एउटा बिजोगै भनौँ न, एउटा समस्या नै हो, एउटा बिजोग नै छ उहाँको घरमा परिवारमा एउटा बिजोगै छ। अनि माइत जानुभएको भएन दिदी?
माइत गइनँ भाइ,
जानु भएन? किन नगएको त नि?
पैसा हुनुपर्ने, पैसा नभएर गइनँ कि माइतै गइनँ म त। अहिले त पैसैको समस्या, अब यहाँबाट जानु पऱ्यो, पैसै चाहियो।
पैसै समस्या भयो है।
अब यताउता खोजे पनि कसैले पनि दिएनन् कि गइनँ म दसैँमा पनि गइनँ, अहिले तिहारमा पनि गइनँ। पैसै भएन नि कसरी जाने।
दसैँ तिहार खल्लै भयो। म नि बिरामी भयो दिदी, त्यो भएको कारणले गर्दा तपाईँकोमा त्यति आउनु चाहिँ पाइनँ।
ए
अनि मेरो नि यो हातको अलिकति समस्या छ, अरू अरू समस्या धेरै भएर त्यही त हो नि दिदी, हामी पनि एक्लै एक्लै बसेपछि गाह्रै छ है।
गइनँ भाइ म त दसैँमा पनि गइनँ, तिहारमा पनि गइनँ, तिजमा पनि गइनँ।
जानै नि मन लागेन कि हो।
जानु मन त अब जता जाँदैन अब पैसै चाहियो, जता जाने पैसै चाहियो। अनि पैसा नभएपछि अनि कसरी जाने, घरै बस्ने नि, बच्चाहरूलाई हेर्ने बस्ने।
बच्चाहरूको भत्ता चाहिँ कति आउँछ दिदी महिनामा?
भत्ता त 3-3 महिनामा आउँछ कि रे, आउन त। कोठा भाडा पनि तिर्नै पऱ्यो, दोकानमा तिर्नै पऱ्यो, अब नतिर्यो अब कराएको छन्, जताततै टाउको खान्छन्, अनि दिनु पऱ्यो नि जाँच।
हजुर
दिन पऱ्यो। अनि बच्चाहरूलाई अब यिनीहरू बिमारी हुन्छन्, दुख बिमारी हुन्छन्, यिनीहरूलाई दबाई मुलो गर्नै पऱ्यो। हजुर झन् अहिले त झन् एउटा सुको पैसा पनि छैन, अब त्यहाँ बस्यो भने पैसा पनि छैन, त्यहाँ दोकान जान्छु भनेको अब दिँदैन। अनि के भाइ एउटा कुरो के भन्नु भाइ नि हुन्थ्यो कि यो त अचेल त के धेरै चिच्याउने भएछ रातिमा, एकदम चिच्याउने।
हजुर।
अनि अहिले त फेरि अनि यस्तो ओछ्याका लुगा सुगा जम्मै फालिदिने त्यस्तो गरिसक्यो कि अहिले रातिमा। यसको त टाउकोमा के भयो कि जस्तो लाग्छ मलाई त।
टाउको होइन दिदी, अब जिउ नै के भएको छ के भएको छैन उसको अहिलेसम्म हिँड्न सकेन बोल्नु।
यसले त टाउकोमा यसरी हिर्काउँछ, यसरी हान्छ, अनि यसरी हान्छ कि धेरै अहिले टाउकोमा। अहिले
अन्त 14 वर्ष लाग्यो नि होइन?
14 वर्ष भयो।
14 वर्ष लाग्यो। अब सबैको घरमा सुख हुन्छ भन्ने छैन, कतिपयको घरमा दुःख पनि छ। र उहाँ दिदीको चाहिँ घरमा चाहिँ दुःख मैले देखेको चाहिँ यो वर्ष ट्याक्कै 6 वर्ष लाग्यो। 6 वर्षदेखि आफूले कमाएका केही रकमहरू चाहिँ दिदीलाई मैले सहयोग गरिरहेकै हो। मसँग त्यस्तो सेभिङहरू छैन, मैले जे जति कमाएँ, जे जति आफूले सकेको उहाँहरू जस्तो दिन दुःखमा हुनुभएका दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई नै मैले सपोर्ट गरेँ। र अहिले जिन्दगी बुझ्दै जाँदाखेरि यो स्वार्थी दुनियाँमा अब यस्तो पीडा परेको मान्छेलाई चाहिँ कमै मात्र मान्छेले सहयोग गरेको देख्न सकेँ मैले चाहिँ होइन। त्यही नै भन्छु। र आज चाहिँ मेरो भान्जो पनि आएको छ है, भान्जो ऊ चाहिँ मेरो भान्जो है, अनि पोखराको भान्जो, एकदम माया लाग्छ उसको चाहिँ। अब एउटै कोखको भान्जो नभए नि एकदम माया लाग्ने भान्जो लिएर आएको छु मैले। उसले अहिलेसम्म बोलेन है दिदी, आजको दिनसम्म बोलेन।
बोल्दिनँ, मुखै बोल्दिनँ।
अब यो खाटमै हो, यहीँनिर खाने हो, यहीँनिर अब अरू सबै कुरा यहीँनिर हुन्छ। र उसको चाहिँ कति भयो दिदी नुहाइदिनु भएको?
नुहाइदिएको त अस्ति नुहाइदिएको आज 3 दिन
अस्ति हो नुहाइदिएको। हातहरू सबै बाङ्गो छ, यस्तो छ,
जम्मै ऊ हानी हानी त्यस्तो घाउ घाउ बनाएको, पुरै घाउ बनाएको, यतामा घाउ बनाएको, टाउकोमा घाउ बनाएको, ऊ जम्मै हानी।
अलिक गाह्रो गाह्रै छ है उहाँको अवस्था चाहिँ।
यसलाई चाहिँ एकदमै गाह्रै छ। यहाँ दुख्यो भने कि यहाँ दुख्यो भने त्यहाँ दुख्यो भने
ए ए हजुर, अब ऊ उठ्न सक्दैन बिचरा। खाऊ खाऊ बाबु, खाना खाऊ।
अनि यसको त त्यो दुइटै खुट्टा कस्तो लगलगै काम छ फेरि। अनि हिँड्दै त्यो हुल्चेर हिँड्दाखेरि खुट्टै दुइटै लगलगै काम, शर्म मानेर हो कि यसले
उसले शर्म मान्छ। ऊ त अब पहिलाभन्दा त धेरै नै, सोचे भन्दा पनि धेरै नै मोटो छ अहिले त।
धेरै चिसोमा बसी बसी झन् यस्तो भयो कि
अनि चिसोमा बस्दो रहेछ, थाइरोइड भएछ भाइलाई, थाइरोइड भएछ। अब उसको त बानी यस्तै हो है, उसको बानी चाहिँ अब अलिक लजाउँछ अलिकति, अब शरम मान्छ अलिकति।
शर्म मान्छ धेरै। अनि
भाइले पनि धेरै हेला गर्छ, भाइले धेरै कुट्छ उसलाई चाहिँ। अनि दिदी, अनि अब कसरी घर चलिरहेको छ तपाईँको अहिले?
हजुर घर त अब कसरी चल्ने र, अब त्यही अब तपाईँहरू आउनुभयो भने अब चामलहरू ल्याइदिने, यताउता गर्नुभयो भने भयो क्या, नत्र त्यत्तिकै,
नत्र यतिकै हुन्छ सधैँ है।
नत्र त्यत्तिकै हो।
भनेपछि म आएँ भने ठिकै छ, नत्र तपाईँ घरमा त्यति हुँदैन। डाइपर म ल्याइदिन्छु दिदी, आज मसँग अलिकति पैसाहरू खर्चहरू छैन, खर्चहरू चाहिँ बेलुकातिर आएर म छोडिदिउँला, नजिकै हो तपाईँ बस्ने होइन।
हुन्छ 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 भाइ।
2-4 हजार यसो तपाईँलाई खाना अब के कहाँबाट ल्याउने हो, तपाईँको पनि समस्या समस्या छ, दुःखै दुःख छ, पीडै पीडा छ।
अनि अस्ति नै फेरि के भयो नि भाइ, हेर्नु ग्यास सिद्धिएर अब उधार माग्न जाँदाखेरि कसैले दिँदैनन्, कति 3 दिनसम्म त भोकै बस्यौँ हामी ग्यास भ्याइएर।
के गर्नु दिदी, म बिरामी परेँ हेर्नु, अब तपाईँको नहेरौँ भने पनि माया लाग्छ। माया लागेपछि अब यस्तै यस्तै हो समस्या, आफ्नो ठाउँ समस्या, मेरो पनि आफ्नो ठाउँ समस्या भएर म तपाईँकोमा आउन पाइनँ। ठिकै छ, नआत्तिनु होला होइन। कसैको सहयोग अझै पनि मैले चाहिँ आशा गरेको छु। उहाँ दिदीको चाहिँ घरमा निकै नै समस्या छ, कोठा बस्नुहुन्छ, 3500को कोठा भन्नुभयो होइन, 3500को कोठा हो, बच्चाहरू तिनवटा छन्, अब काम छैन, त्यो बच्चाको अपाङ्गता भत्ता आयो भने मात्रै हो, 3-3 महिनामा एकचोटि आउँछ।
3500 हो।
अब दुईजनाको मात्रै आउँछ होइन दिदी, कि तिनजनाको आउँछ?
हजुर मेरो पनि आउँछ,
तपाईँको नि आउँछ, एकल महिलाको आउँछ होइन। अब
मेरो पनि आउँछ। अनि आउँछ, अनि कोठा भाडा तिर्नै पर्यो, दोकान दिनै पर्यो, दोकान
3 महिनामा त्यही 18-20 हजार रुपियाँ हुन्छ हो तपाईँसँग, त्यसैले तपाईँ चल्नुहुन्छ होइन त।
हजुर हजुर हजुर।
भन्दाखेरि हस्पिटलमा दिनु पऱ्यो, दोकानमा दिनु पऱ्यो, उधार खाएको ठाउँमा दिनु पऱ्यो होइन, यताउता।
अनि यो छोरीलाई फेरि डाइपर नभई हुन्न यसलाई फेरि।
डाइपर अहिले म ल्याइदिन्छु नि दिदी, डाइपर अहिले म अब यहाँबाट बेगनासतालसम्म जान लागेको, त्यहाँबाट फर्किँदाखेरि बेलुकाखेरि म हजुरकोमा छिर्छु अनि डाइपरहरू म उपलब्ध गराइदिउँला क्यारे दिदी, नआत्तिनु होला।
हजुर हस्
अब के गर्ने, अब यस्तै भयो दिदी। अब मसँग धेरै पैसा भइदिएको भइदिए त तपाईँको लागि म घरै बनाइदिन्थेँ नि होइन। मेरो इच्छा त तपाईँलाई घरै बनाओस्, तपाईँको बालबच्चालाई राख्नलाई तपाईँलाई सजिलो होस् होइन, एउटा ठाउँमा तपाईँको काम होस् भन्ने चाहिँ लाग्छ मलाई।
हजुर
तर अब के गर्ने दिदी, आफै गरिब होइन, आफै महादेव कसले देला वर भन्छ नि।
हजुर
तर मैले के गर्न छ नि, भिडियो मार्फतबाट सबै दर्शकबिनहरूलाई चाहिँ मैले साथ सहयोगहरू भयो हजुरलाई भएको होस् भनेर चाहिँ मैले केही साथ सपोर्टहरू पनि मागिदिएको छु ल। अनि मेरो नम्बरमा कल गर्न सक्नुहुन्छ।
हस्।
अब दिदी नजिकै हो, उहाँको लागि मैले अहिलेदेखि होइन लगभग 6 वर्ष 5 वर्ष अलिक बढी भयो होइन।
होइन तपाईँको नम्बर नै कुन हो कुन हो कि म त चिन्दा नि चिन्दिनँ।
त्यत्रोचोटि नम्बर लिएर राखिदिइसक्यो त अनि कस्तो हो र फोन नगर्ने।
नम्बरै कुन हो कुन हो म त चिन्दै चिन्दिनँ कि नम्बरै। त्यो के अरे अलिअलि त्यो अङ्ग्रेजीमा लेखेको हुन्छ, अनि त्यो पढ्न जाने त हुन्छ, अनि पढ्न आउँदैन, अनि पढ्न आउँदैन कसरी थाहा हुन्छ।
ठिकै छ, मैले नेपालीमा लेखिदिएको छु नि त्यो सबै नेपालीमा लेखेको। ल भात खाऊ भाइ तिमी।
होइन तपाईँले त्यो उसमा के अरे अलि त उसमा लेखिदिनु न, म त त्यो बुझ्दै बुझिनँ कि मैले त।
ल म ठुलो अक्षर लेखिदिन्छु अहिले, अनि राख्नु न, तपाईँलाई सजिलो हुन्छ। म त अहिले यतै छु, बेलुकाखेरि छिरिहाल्छु के अरे, बेलुकाखेरि लेखिदिउँला नभए होइन, केही समस्या नलिनु।
हुन्छ हस् हस् भाइ हस्।
खाना खानुभयो त तपाईँले?
खाएन भाइ खा, यिनीहरूलाई खाना
खान्छ ल खाना खाँदिनँ न बच्चाले, खाइ त उसले। अनि त्रिसालाई त छोडेर आउनुभयो त तपाईँले। अनि अन्जन ल खाऊ खाऊ खाऊ।
यसले सरम मान्छ कि
सरम उसको त सरम त सधैँ सरम मान्ने हो।
यसले लुगा खोल्न सरम मान्छ कि।
उहाँको घर यस्तै छ है। अब हजुरहरू सम्पूर्णलाई मैले यही नै भन्न चाहन्छु, अब बिचरा एउटा आमाले गरेको यो दुःख यो पीडामा चाहिँ अब तपाईँहरूले सबैले साथ दिनुहोस् भन्न चाहन्छु म चाहिँ। र केही पीडाहरू छ, केही चोटहरू छ उहाँको जिन्दगीमा। अब म सकेसम्म उहाँको घरमा नआउनै भन्छु, तर उहाँको पीडाहरू चोटहरू अब देखिरहेको कारणले गर्दाखेरि उहाँको घरसम्म पुग्नु नै पर्ने हुन्छ। र कसैले साथ दिनुभयो, सहयोग गर्नुभयो भने अलिकति भए पनि उहाँलाई राहत मिल्छ है। हामीले चिया कफी खाएर होइन 500-1000 रुपियाँ सिद्ध्याउँछौँ भनेपछि यो दिदीको लागि थोरै मात्रै भए पनि हजुरले सहयोग गरिदिनु अझ राम्रो हुन्छ भनेर चाहिँ मैले यो भिडियो बनाएको छु। म धेरै पछि भिडियो बनाएको। एकचोटि उसको दाँत देखाइदिनु त दिदी, यो दाँत त काचुक कुचुक भएछ कि के हो, उसको दाँतै छैन कि।
दाँत जति जम्मै किराले खाए दाँतहरू त
खाना खाँदैछ उसले, खाना खाँदैछ, दाँत त सबै गएछ है।
सबै किराले खाइछ, दाँत जति छैन यसको जम्मै दाँत।
ए ल दिदी, ल ल ख्याल गर्नुहोस् है त।
हस् हस् भाइ, हुन्छ भाइ, हस् हस्
ल हुन्छ दिदी, म बेलुकातिर छिर्छु है। र तपाईँको मैले भिडियो बनाएको छु है, अब सधैँभरि मैले तपाईँलाई साथ दिइरहेको हो, योपालि पनि साथ होस् भन्ने चाहन्छु है। अनि आफ्नो ख्याल गर्नुहोला। अब यो दिदीको अवस्था यस्तै छ, उहाँको नाम पूजा सुनार हो, 3टा बच्चाहरू छन्। अब यस्तो छ अवस्था, घरको अवस्था मैले तपाईँलाई देखाइहालेँ। यो अवस्थामा बसिरहनु भएको छ उहाँ, र सबैको साथ होस्, सहयोग होस् भन्दै म कृष्ण बिदा माग्छु है। हस् नमस्ते, हस् नमस्ते दिदी, हस् नमस्ते, हस्।
नमस्ते भाइ, नमस्ते।